संसद पुनर्स्थापनाको प्रक्रिया र पूर्व प्रधान न्यायाधीश भइसकेको सुशिला कार्कीजी प्रधानमन्त्री बन्ने गैर कानुनी प्रक्रियाको विरुद्ध कानुनी रूपमा पनि हामीले प्रश्न उठाउनुपर्छ अदालत लगायतका निकायहरूमा। यद्यपि पार्टीले औपचारिक ढङ्गले नउठाउने र कानुन व्यवसाय लगायतले उठाएको कुरालाई हामीले समर्थन गर्ने भनेका छौँ। दोस्रो कुरा, आवश्यक पर्यो भने यो निरङ्कुश र निर्दलीय सरकारका विरुद्ध जसले निर्वाचन चाहँदैन, निर्वाचनको नाटक गरेर राजनीतिक दलहरूलाई भ्रष्टाचार लगायतका काण्डहरू लगाएर चुनाव नउठ्ने खालको, उठ्न नदिने खालको वातावरण बनाउन खोज्दैछ, त्यसको विरुद्ध सडक सङ्घर्ष पनि गर्नुपर्ने हुनसक्छ भनेर मैले आवाज उठाएको छु। संसद पुनर्स्थापनाको प्रक्रिया र पूर्व प्रधान न्यायाधीश भइसकेको सुशिला कार्कीजी प्रधानमन्त्री बन्ने गैर कानुनी प्रक्रियाको विरुद्ध कानुनी रूपमा पनि हामीले प्रश्न उठाउनुपर्छ अदालत लगायतका निकायहरूमा। यद्यपि पार्टीले औपचारिक ढङ्गले नउठाउने र कानुन व्यवसाय लगायतले उठाएको कुरालाई हामीले समर्थन गर्ने भनेका छौँ। दोस्रो कुरा, आवश्यक पर्यो भने यो निरङ्कुश र निर्दलीय सरकारका विरुद्ध जसले निर्वाचन चाहँदैन, निर्वाचनको नाटक गरेर राजनीतिक दलहरूलाई भ्रष्टाचार लगायतका काण्डहरू लगाएर चुनाव नउठ्ने खालको, उठ्न नदिने खालको वातावरण बनाउन खोज्दैछ, त्यसको विरुद्ध सडक सङ्घर्ष पनि गर्नुपर्ने हुनसक्छ भनेर मैले आवाज उठाएको छु।